भर्खरै जन्मिएको छोरालाई छोडेर सबैलाई रुवाउँदै संसार छाडिन् टिकटकर ज्ञानी श्रेष्ठले। हो दर्शकवृन्द, टिकटक मार्फत धेरै दर्शकको मन जित्नु भएकी ज्ञानी श्रेष्ठको निधन भएको छ। टिकटकका माध्यमबाट धेरैको जीवनमा मेल खाने भिडियोहरू पोस्ट गरेर धेरैको मन जित्नु भएकी ज्ञानी श्रेष्ठको आत्महत्याको खबरले सामाजिक सञ्जाल शोकमग्न बनेको छ।
समवेदनाको नाममा दुई थोपा आँसु र सोसल मिडियामा दुई चारवटा फोटो छप्काइदियो। जिउँदै हुँदा हो के ख्याल गर्ने, मरेपछि त कसलाई थाहा हुन्छ र कसले आएर कात्रो ओढायो भनेर। उहाँ बहिनी पनि पोस्टमार्टम डिप्रेसनकै कारण सुसाइड गर्नुभएको रहेछ र उहाँको फोटो भिडियोहरूमा मैले धेरै जसो देखेको कमेन्ट, यो सानो नानीको लागि भए पनि बाँच्नु पर्ने थियो। त्यो सानो नानी रोएको कराएको चिच्याएको सबैले देखे, तर साँच्चीकै यो बहिनी कुन अवस्थाबाट गुज्रिएको थियो कसैले पनि देख्न चाहेनन् र चाहन्नन् पनि। प्रेग्नेन्सीमा हुने डिप्रेसन एन्जाइटी अनि पोस्टमार्टम जर्नीमा हुने डिप्रेसन एन्जाइटी, यदि आफूलाई साँच्चीकै गाह्रो भएर यदि कसैसँग कुरा सेयर गरिरहेको छ भने पनि त्यो कुरालाई कसैले पनि सिरियस लिँदैन के। दुई चार शब्द ज्ञान गुणका कुराहरू बाँडेर जान्छन्, तर के साँच्चीकै तिमी ठिक छौ, तिमीलाई ठिक छ, तिमीलाई के भइरहेको छ भनेर बुझ्न कसैले पनि खोज्दैन, उल्टो आफ्नो दुःख देखाएर गइदिन्छन्। जिउँदो हुन्जेलसम्म मजाकको पात्र बनाइन्छ, अनि जब मान्छेले शरीर त्याग्छ, प्राण त्याग्छ, अनि तिमीले यसो गर्न नहुने थियो, यसो गर्न नपर्ने थियो, त्यही हो पाउने।
नहुँदो रहेछ पहिले झैँ तनमन प्रेम छुटेपछि, बिउ झैँ लाग्थ्यो शरीरलाई कफन प्रेम छुटेपछि, घर न घाटको भए झैँ लाग्थ्यो सुरु सुरुमा मलाई, हरेकको बदलिँदो रहेछ जीवन प्रेम छुटेपछि।
पत्याउनै गाह्रो है, यो माथिको हाँस्ने खेल्ने हँसिलो मुहार आज हामी सामु छैन। रेस्ट इन पिस बुनु होइन। देख्नुभयो नि अनुहारमा होइन, अनुहारले भित्री कथा, भित्री पीडा कहिले पनि झल्काउँदैन क्या। बाहिर भनेको एउटा होइन, त्यो त समाजलाई देखाइदिनु पर्ने बाध्यता हो, हाँसेको छु भनेर। भित्र मन कति जलिरहेको छ उहाँकोले होइन त, उहाँ चाहिँ डिप्रेसनबाट होइन ग्रसित हुनुहुँदो रहेछ, आज हामी सामु हुनु हुँदैन क्या। ल हेर्नु त कति गाह्रो छ जिन्दगी है। सो हाँस्न सिकौँ है, हुन्छ नि सानो सानो कुरालाई लिएर प्रेसर नलिउँ होइन। त्यस्तै सानोतिनो कुराबाट अब एन्जाइटीहरू डिप्रेसनहरू सुरु भएर तपाईँको त्यो एक्सट्रिम लेभलमा पुग्छ कि तपाईँले आफ्नो लाइफ एक दिन आफै सकाउनु पर्ने बाध्यता आउँछ। र किन सकाइस् भन्नेहरूलाई के थाहा त्यो अवस्थामा पुग्दा के हुन्छ। तिमी साँच्चीकै त्यो अवस्थामा पुगो, तिमीलाई त्यति बेला त्यो बाहेक अरू केही कुरा पनि सही लाग्दैन के। पत्याउँछ कसैले? यो अनुहार आज हामीसँग छैन। जहाँ भए पनि सुख शान्तिसँग रहनु बहिनी, रेस्ट इन पिस।
जिन्दगीको गोरेटोमा खुट्टा तान्ने मान्छेहरू जता पनि भेटिन्छ, त्यसैले सकेसम्म गनाउने मजा लगाएर हिँड्नु होला।
उहाँ सिस्टरले चाहिँ आत्महत्या गर्नुभएको छ कि कारण के भनेदेखि पोस्टपार्टम डिप्रेसन। हेर्नुहोस् त बिचरा त्यो सानो बच्चा मेरो मम्मी खोइ मम्मी खोइ भनेर रोएको भिडियो चाहिँ सामाजिक सञ्जालभरि आइरहेको छ। त्यो भिडियो हेर्दाखेरि हरेक कोहीको पनि आँखाबाट आँसु रसाउँछ होला क्या बिचरा। अहिले यो पछिल्लो समयमा कति महिलाहरू चाहिँ यो सुत्केरी अवस्थामा चाहिँ आत्महत्या गर्ने त्यो एकदमै तीव्र गति छ क्या। यो समयमा चाहिँ जुन घरबाट चाहिँ उनीहरूले माया पाउँदैनन्, श्रीमानबाट माया पाउँदैनन्, एकदमै गाह्रो हुन्छ क्या यो अवस्थामा। किनभने बच्चा रातभरि सुतेको हुँदैन अनि आफूले पनि अब छिनछिनमा उठेर खुवाउन पर्यो, त्यो बच्चालाई सरसफाइ गर्नु पर्यो, निन्द्रा पुगेको हुँदैन, एकदमै धेरै मुड स्विङ हुने अनि त्यो कसैलाई त्यो बच्चा हेर्न मन पनि नलाग्ने त्यो खालको एकदमै धेरै हुन्छ कि पोस्टपार्टम डिप्रेसनमा चाहिँ महिलाहरूलाई एकदमै गाह्रो हुन्छ क्या। अनि यो अवस्थामा जब एउटा नारीले आफ्नो श्रीमानबाट माया पाउँदैन, आफ्नो घर परिवारबाट माया पाउँदैन, अनि त्यस पछाडि यस्तो अनेकौँ घटनाहरू नघट्ला भन्नु पर्दैन कि यो एकदमै गाह्रो अवस्था हो क्या। यो अवस्थामा चाहिँ एकदमै धेरै श्रीमानले चाहिँ श्रीमतीलाई माया दिनु होला क्या। हेर्नुहोस् त बिचरा, अब टिकटकमा हेर्दाखेरि उहाँहरूको एकदमै राम्रो थियो, दुवैजना एकदमै मिलेर टिकटक बनाउनुहुन्थ्यो, सबै राम्रो थियो क्या। तर अब बाहिर विदेशमा त हुन्छ नि त्यो सुत्केरी अवस्थामा पनि अब एकजनाले कमाउनै पर्यो, अब त्यो सुत्केरीले त्यो बच्चा नि हेर्नु पर्यो, सबै त्यो हुन्छ नि एकदमै गाह्रो अवस्था हुन्छ क्या। अनि त्यो अवस्थामा चाहिँ बिचरा त्यो घटना हुन पुगेको होला क्या, एकदमै धेरै मुड स्विङ हुन्छ नि त। हेर्नुहोस् त बिचरा, सोच्नै नसकिने घटना छ क्या। अरूभन्दा पनि त्यो सानो बच्चाले मेरो मम्मी खोइ भन्दै त्यो रोएको भिडियोहरू चाहिँ सामाजिक सञ्जालभरि आएको छ। भगवान्, कति पीडा होला क्या बिचरा।
सोच्नै नसकिने। हेर्नुहोस् त बिचरा, यो अवस्थामा चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ एकदमै धेरै ख्याल राख्नु होला, विशेष गरेर पुरुषहरूले के, किनभने त्यो अवस्थामा एकदमै गाह्रो अवस्था हो के नारीहरूको लागि चाहिँ।
जुनकिरी जुनको भए झैँ म उनको भए, पहेँलोपन सुनको भए झैँ म उनको भए। कसैलाई यो मन नसुम्पिने निर्णय लिएको म, नुनिलोपन नुनको भए झैँ म उनको भए।
नमस्कार, म मिडवाइफ तमन्ना। आज चाहिँ टिकटकको फर you पेजभरि यो बहिनीको चाहिँ भिडियो मैले देखिरहेको थिएँ, बिहानैदेखि हेरिरहेको छु होइन। अनि मैले यो विषयमा चाहिँ भिडियो नबनाइकन बस्न नै सकिनँ है। बहिनीको चाहिँ एउटा सानो बच्चा रहेछ अनि उहाँले चाहिँ रिसेन्टली सुसाइड गर्नुभएको रहेछ। सुसाइड चाहिँ के कारणले गर्नुभयो भन्दाखेरि चाहिँ पोस्टपार्टम डिप्रेसन भनेर लेखिएको छ कि जताततै होइन। अब उहाँले भर्खर भर्खर भनौँ न केही दिन अगाडिसम्म पनि टिकटकमा भिडियोहरू पोस्ट गर्नुभएको रहेछ। त्यसमा चाहिँ उहाँ एकदमै खुसी देखिनु भएको छ है। उहाँले काहीँ त्यस्तो दुःख भएको होइन, एकदम दुखी त्यस्तो देखिएन भिडियोहरूमा हेर्दा। उहाँको श्रीमान अनि बच्चा पनि एकदमै खुसी देखिन्छ है। अब यो घटनालाई हेर्दाखेरि होइन, पोस्टपार्टम डिप्रेसनकै कारणले गर्दाखेरि चाहिँ यदि उहाँले सुसाइड गर्नुभएको हो भने मान्छे चाहिँ कुन मेन्टल स्टेटमा छ, मान्छेको मानसिक स्वास्थ्य होइन कुन स्टेटमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्न नै सक्दैनौँ क्या होइन। बाहिरबाट हेर्दाखेरि सबै खुसी, कति राम्रो, ओहो सम्पन्न होइन, झन् उहाँहरू त विदेशमा हुनुहुँदो रहेछ, ओहो लाहुरेसँग बिहा गर्नुभएको रहेछ, लाहुरेको श्रीमती हुनुहुँदो रहेछ, कति राम्रो हो, कति हाँसी खुसी भन्ने जस्तो हुन्छ नि। तर हामीले बुझ्नुपर्ने के रहेछ त, जस्तो बाहिरबाट देखिन्छ नि त्यस्तो भित्रबाट नहुन पनि सक्छ है। पोस्टपार्टम डिप्रेसनको कारणले गर्दाखेरि कसैले सुसाइड गर्यो भनेको सुन्दाखेरि पनि एकदमै धेरै दुःख लागेर आउँछ क्या होइन। अनि कतिजनाले चाहिँ टिकटकमा अब होइन यो बहिनी के भएको यस्तो, आजकलको केटीहरू के भएको, आफ्नो बच्चाको लागि सोच्नु छैन, कस्तो सेल्फिस भएको होइन। पहिला पहिलाको आमाहरू त अब एकदम बच्चाको लागि आफ्नो छोराछोरीको लागि सोच्ने थियो, तर अब आजकलको केटीहरू त के भएको होइन, अरू कतिजनाले चाहिँ बच्चाको लागि त कमसेकम सोच्नुपर्छ नि यस्तो त्यस्तो भनेर कमेन्टहरू देखेँ। अनि त्योहरू देख्दा चाहिँ मलाई झनै नराम्रो लाग्यो क्या। अब यो पोस्टपार्टम डिप्रेसन र पोस्टपार्टम साइकोसिस भनेको चाहिँ यस्तो स्टेट हो कि होइन, मान्छेलाई केही थाहा हुँदैन कि ऊ आफूलाई नै नचिन्ने होइन, अब मेरो बच्चा छ भन्ने कुरा रियलाइज नहुने होइन। त्यही भएर मेन्टल हेल्थ चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ है। कृपया सुत्केरी महिला दिदीबहिनीहरू, यदि तपाईँहरू पनि यस्तै फेजबाट गइराख्नु भएको छ, तपाईँहरूलाई पनि एकदमै धेरै गाह्रो भएको छ होइन, मेन्टल्ली चाहिँ एकदम तपाईँहरू गाह्रो अवस्थामा हुनुहुन्छ भने चाहिँ आफ्नो नजिकैको मान्छे कसलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ, प्लिज उहाँहरूसँग ओपन अप हुनुहोला, कुरा राख्नुहोला, जुन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ है। भनौँ न मनको कुराहरू निकाल्यो भने पनि एकदमै धेरै हेल्प हुन्छ होइन। अब यदि तपाईँहरूको त्यस्तो कोही पनि हुनुहुन्न, तपाईँहरूलाई एकदम गाह्रो अवस्था छ भने चाहिँ नि तपाईँहरूले मसँग पनि रिच आउट गर्न सक्नुहुन्छ है। मैले मेरो त्यहाँनिर फोन नम्बर पनि राखिदिएको छु मेरो प्रोफाइलमा, तपाईँहरूले मलाई कलै गर्न सक्नुहुन्छ अथवा मेसेज नै गर्न सक्नुहुन्छ, एटलिस्ट म तपाईँहरूको कुरा सुनिदिन सक्छु। अनि परिवारको सदस्यहरूलाई मेरो यही आग्रह छ, तपाईँहरूले चाहिँ प्लिज आफ्नो भनौँ न आफ्नो श्रीमती बुहारी जो जे पर्नुहुन्छ एकदम समय दिनुहोला। सुत्केरी अवस्थामा चाहिँ उहाँहरूको एकदमै राम्रोसँगले ख्याल गर्नुहोला, उहाँहरूको कुरा सुनिदिनु होला, उहाँहरूलाई बुझ्ने कोसिस गर्नुहोला। अनि उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ होइन, त्यही अनुसारले चाहिँ यदि परामर्श नै लिनुपर्छ भने हो यो पोस्टपार्टम डिप्रेसन, एन्जाइटी अनि यो साइकोसिसहरू जस्तो स्टेटमा चाहिँ होइन चिकित्सकसँग सल्लाह लिएर उपचार गर्नु एकदमै राम्रो हो है। त्यो लिनको लागि चाहिँ तपाईँहरू प्लिज नहिचकिचाउनु होला। यो पोस्टपार्टम डिप्रेसन र पोस्टपार्टम डिप्रेसन यो पोस्टपार्टम डिप्रेसन, एन्जाइटी, साइकोसिसहरूसँग रिलेटेड यो सुसाइडहरू हुन्छ नि होइन, त्यसको कारणले गर्दा जसले सुसाइड गर्नुहुन्छ उहाँहरूको सुसाइडल रेट होइन, सुसाइड गर्ने घर सुसाइड उहाँहरूलाई सुसाइडबाट बचाउनमा परिवार र श्रीमानको चाहिँ एकदमै ठुलो हात हुन्छ।
सके बिहे गरौँला, नसके तिमीले अरू कसैको सिन्दुर रङ्गाएको हेरौँला। माया। यो दूरी घटाई नजिक हुन मिल्दैन र? केमा कमी रहे बताउन मिल्दैन र? गएको ऋतु पनि फर्किआए झैँ तिमी पनि फर्किआए मिठा बात गर्न मिल्दैन र? माया।
तिम्रो यो मिठो बोली सधैँ सुन्न मिल्दैन र? तिमी कहाँ छौ भन न सानो, के म आउन मिल्दैन र? यति छोटो बाटो किन रोज्यौ? हेर न, सानो तिम्रो छोरोले तिमीलाई पर्खिरहेको छ, के तिमी फर्केर आउन मिल्दैन र? माया।
सुरुमा जसले म तिमीलाई धेरै माया गर्छु भन्दै आश देखाउँदै आएको थियो, उसैले बिचमा आफ्नो भविष्यबारे याद आयो रे। पछि नराम्रो हुनुभन्दा अहिले नराम्रो भएको बेस, पछि छुट्नुभन्दा अहिले छुटेको बेस अरे। मैले पनि मुस्कुराउँदै हस् भनिदिएँ। उसले मेरो ओठको हाँसो देखेछ, तर मनको पीडा देखेन। उसले आफ्नो भविष्यबारे मात्रै सोचेछ, तर म पागल भने हाम्रो भविष्यबारे सोचिरहेको थिएँ।
मरेर गए नि नतोडिने बन्धन माया हो।